हेलो साथीहरू है, जति पनि युट्युब हेरेर बस्नुहुने मेरो साथीहरू है, युट्युब फ्यामिली भनौँ है, उहाँलाई म आज के भन्छु भने म आज तुङसुङ आएको छु, तुङसुङ यसो घुम्नको लागि। अनि यहाँनिर चाहिँ जुन चाहिँ पुल निर्माण गरेको छ होइन, पुरानो पुल पनि तपाईँहरूले देख्नुहुँदैछ, मैले देखाएको थिएँ है। एन्ड यो नयाँ पुल जुन चाहिँ निर्माण हुँदैछ यो चाहिँ यहाँकै बासिन्दाहरू मिलेर अनि एडवर्ड फाउन्डेसनले चाहिँ सहयोग गरेर चाहिँ निर्माण गरिएको पुल हो, जसको धेरै कन्ट्रोभर्सी पनि भएको थियो है। अनि आज यस जग्गामा आउनु पाइयो, हेर्न पाइयो है। यहाँ चाहिँ के रहेछ कसो रहेछ भन्दाखेरि चाहिँ यो पुल यदि निर्माण भयो भने भोलिको दिनमा यहाँबाट साङमा, पोख्रेबुङ होइन सजैसँगले गाडीमा जानु सक्ने बनाएको रहेछ है। अनि एक पार्ट पुल चाहिँ बनिसकेको रहेछ, अनि एक पार्ट बनाउनु अझै बाँकी नै रहेछ। र यही नै छ है, तपाईँहरूले हेर्दै जानुहोस्, म तपाईँहरूलाई छेउबाट पनि देखाउने छु है त ल। यो चाहिँ पुरानो पुल हो, जुन चाहिँ पुलमा चाहिँ तपाईँहरू जाने बाटो भनौँ न, यहाँ म जाँदैछु है। यो पुरानो पुल जुन चाहिँ पुलबाट चाहिँ गाडी घोडा चाहिँ होइन, घोडा र सायद बाइक चाहिँ कुद्दो रहेछ। अघि बाइक कुद्दो गरेको देखेको थिएँ, गाडी चाहिँ यो पुलमा कुदिँदैन। यसमा मान्छेहरू चाहिँ, यहाँ मन्दिर पनि रहेछ है, मन्दिरको ठिक सामनेमै यहाँ पुल रहेछ, झोलुङ्गे पुल। सायद यो ब्रिटिस कालमा बनिएको होला जस्तो मलाई लाग्यो। ओ गाह्रो छ, गाह्रो छ यहाँको मान्छेहरूले है, दुःख बहुत गर्दो रहेछ, गरेको रहेछ अघि। अनि पुरै लेन्जिङको भएको ठिक छ नि, अट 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 पुरै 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 हल्लियो क्या, सायद त्यो स्कुटी गएर होला। यो खोलालाई चाहिँ के भन्छ, यो खोला चाहिँ भीम खोला होला हौ जस्तो लाग्यो मलाई। खोलाको नाम चाहिँ आइडिया भएन, I think Bhim खोला जस्तो पनि लाग्यो। कुन चाहिँ खोला हो हुनु चाहिँ यो? यहाँको जति पनि साथीहरूले हेर्नुहुँदैछ भने तपाईँहरूले खोलाको नाम चाहिँ भनिदिनुहोस् है ल। मलाई चाहिँ भीम खोला जस्तो लाग्यो, हो कि होइन? यो खोलाको जुन चाहिँ यो ब्रिज बनाएको थियो होइन, यो जुन चाहिँ झोलुङ्गे पुल छ, यसको पुलको माध्यमबाट चाहिँ वारी र पारी एउटा सम्बन्ध गाँस्ने काम गरेको छ। अब चाहिँ यदि यो नयाँ पुल निर्माण भयो सके पश्चात चाहिँ गाडी घोडाहरू आरामसँगले कुद्न सक्ने रहेछ है। अनि यो एउटा एकदमै राम्रो कुरा देखियो है। अनि यस्तो कुराहरूमा हाम्रो मान्छेहरूले, यहाँको गाउँवासीहरूले चाहिँ श्रमदान दिएर चाहिँ काम गर्नुभएको है। हुन त जसको बगानै बन्द छ है, धोत्रे अहिलेसम्म चियाबारी बन्दको अवस्थामा छ होइन, जसको फ्याक्ट्रीहरू डढाएको छ होइन, जलेको छ है। अब यो बगानहरू पनि खोलिनुपर्छ भन्ने कुराहरू नै हुन्छ, किनभने यहाँको मान्छेहरूले कति दुःख गर्नुपर्ने छ उहाँहरूलाई नै थाहा छ होइन। एन्ड तपाईँहरूले पनि हेर्नुहोस्, त्यो म नयाँ पुलमा पनि लानेछु है। अहिले मैले तपाईँहरूलाई पुरानो पुल देखाएँ, जुन चाहिँ पुलको माध्यमबाट चाहिँ मान्छेहरूले वल्लो गाउँ र पल्लो गाउँ वरपर गर्ने कामहरू गर्नेछ है, गर्दैछन् अघि। अब नयाँ पुलमा मेरो के कस्तो थाकेछ है ल। यो बाटो छ यहाँ मेन रोड होइन, योबाट चाहिँ उकालो गयो भने सिधै माथि के भन्छ क्रिकेट कि क्रिकेट भन्ने गाउँ छ, त्यो गाउँहरू जान्छ माथि तुङसुङ, अप्पर तुङसुङ है। यो चाहिँ लोवर तुङसुङ हो। यो बाटो यदि भोलि दिनमा यो पुल बनिसक्यो भने चाहिँ यो बाटोबाट चाहिँ कनेक्सन गर्ने रहेछ। अलिकति यहाँनिर बाटोको काम रहेछ होइन, सायद यो बाटो त त्यसै पनि बनिने हो, ल्यान्डमार्क राम्रै छ। अनि यो बाटोको माध्यम भएर चाहिँ तपाईँहरू साङमा, टर्जम होइन, अनि माथि पोख्रेबुङहरू हुँदै सुकियाहरू जानु पनि सकिने, अनि त्यही रुट भएर मिरिक पनि जानु सकिने, एकदमै नजिक पर्ने एकदमै सम्भावना देखियो यो बाटोले है। अनि यस्तो राम्रो काम गरिएको रहेछ एडवर्डज्यूले है। अनि उहाँ एउटा के भन्छ धन्यवादको पात्र नै हुनुहुन्छ है, किनभने उहाँकै प्रयासमा यहाँनिर पुलको निर्माणहरू भइरहेको छ।
अनि पुल निर्माणको निम्ति ल्याएको रडहरू रहेछन्, तपाईँले पनि हेर्नु सक्नुहुन्छ है। यो रडहरू कति एमएमको रड हो यो त, यो मलाई त्यति आइडिया भएन, ठुल्ठुलो खालको रहेछ। यहाँ पनि रहेछन् है। यहाँ श्रम गरेर नै उहाँहरूले यसरी गिटी ढुङ्गाहरू फुटाएर है यसरी थुपारेको छन्। जहाँ सरकार पुग्दैन त्यहाँ एडवर्ड पुगेको हुन्छ नि त, उहाँको स्लोगन त्यो हो नि त है। जहाँ जहाँ सरकार पुगेको छैन त्यहाँ एडवर्ड पुगेको हुन्छ। अनि एडवर्ड पुगेको जग्गामा यसरी नै पुलहरू निर्माण भएको छ। अनि यस्तै पुलहरूले नै एउटा गाउँदेखि अर्को गाउँलाई पनि जोड्ने काम गरेको छ, एउटा माया बाँटेको छ है। अनि जहाँ माया बाँड्छ भने उहाँले अवश्य आशीर्वाद पनि पाएकै हुन्छ। हामीले यसरी बुझ्नुपर्छ है। यो फर्स्ट पार्ट चाहिँ यसरी बनाएको रहेछ, स्ल्याब हालिसकेको रहेछ। अनि स्ल्याब हालेर पनि अब सेकेन्ड पार्ट काम सुरु गर्नेवाला रहेछन्। अहिले हिउँदोको टाइममै त यत्रो ठुलो खोला छ भने होइन, बर्खाको समयमा झन् कत्रो हुन्छ होला है। अनि यहाँनिर यसरी यो त मुक्ति पुल नै रहेछ नि, मलाई त त्यस्तो लाग्यो यो मुक्ति पुल नै हो। यसले धेरैको नै राम्रो काम गरेर जान्छ, धेरै राम्रो काम गरेको छ। किनभने यो पल्लो गाउँको मानिसहरूलाई पनि धेरै यसले सहायता पुऱ्याउँछ। अनि पल्लो मात्रै होइन, वल्लो गाउँकोहरूलाई पनि है। एकछिनै म झर्किरहेको छु, मसिनहरू यसरी राखेको रहेछ। सायद यस्तो सुकार्य भएकोमा है सहयोग गरेन भने त पाप लाग्छ है भन्ने जस्तो पनि लाग्यो म त। राम्रो भएछ यो काम है, राम्रो गरिएको रहेछ। अनि यहाँको जतिले पनि श्रम दिनुभएको छ उहाँहरू पनि धन्यवादको पात्र नै हुनुहुन्छ। उहाँहरूले इतिहास कोर्नु भएको रहेछ है, यो एउटा इतिहास हो। आज गरेको दुःख भोलिको दिन इतिहासै बनिन्छ नि त होइन। तपाईँहरूलाई पनि मन पर्यो होला होइन यो पुल निर्माणको कार्यहरू, यहाँको श्रमदानहरू दिएको है। यदि तपाईँहरूले श्रमदानहरू दिनु पाएको छैन भने है तपाईँहरू पनि आइदिनुहोस्। उहाँ यहाँको साथीहरूलाई सम्पर्क राखेर है कहिले आउँदा ठिक हुन्छ निको गरेर आइदिनुहोस् है। आज त यहाँ मै दिवस परेर होला, सायद कोही पनि छैन रहेछ। तपाईँहरू आएर कुनै दिन आएर आफ्नो श्रम दिनुहोस् है, किनभने यो श्रम तपाईँको एक दिनको श्रम भनेको धेरैभन्दा धेरै उहाँहरूको लागि सहयोग बनेर जानेछ है। किनभने एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै हो। र तपाईँहरूलाई यही नै अपिल गर्न चाहन्छु, तपाईँहरू आइदिनुहोस्, सहयोग गरिदिनुहोस्। अनि यो पुल निर्माण भएको तपाईँकै खुल्ला आँखाले पनि हेर्नुहोस् है, यही भन्न चाहन्छु। भन्दै है मेरो आजको भ्लग यहीँ नै अन्त गर्न चाहेँ ल। ओके, thank you सबैमा।